डल्ले। अर्को डेस्टिनेसनमा आइसकेको छु।
ऊ काका बतारी म कालिम्पोङ।
ढेँडो खाने हो आज, ढेँडो खाने विचार छ हाम्रो। Everyone, welcome back to my channel है। आजको टाइटल हेरेर तपाईँहरूलाई थाहा पाउनु भयो होला कि म चाहिँ आज कहाँ जाँदैछु भनेर। तर बाटो भुलेको अवस्था, बाटो हामी दुई भाइलाई नै थाहा छैन। मसँग एकजना साथी।
यस्तो यता जानुपर्ने जस्तो, किन भन्दा हामी जाँदाखेरि यता मुभ हुँदैछ नि त हो। यो यता छ, किन विक्रम सिधा गयो?
बाटो हराएको अवस्था केटा। लक लक।
अब चित्त लाग्दैन मलाई। त्यो एरो त कता खोजेको छ कहिले?
Let's go. अहिले चाहिँ मसँग एकजना साथी छ, अलि इन्ट्रोडक्सन चाहिँ अलिक पछि गराउँछु ल। अहिले हामी अलिकति बाटो हराएको अवस्था छ, मजाले बसेर म इन्ट्रोड्युस गराइदिन्छु मेरो नयाँ साथीलाई। ऊ त्यही अब यो गल्ली हिँड्नुपर्ने रहेछ ल।
यो सिधा जाउँ
हिँड्दै भएन रहेछ भने चाहिँ बादमा चाहिँ हत्तु भयो भने चाहिँ ट्याक्सी ल्याइदिउँ। हल्का वर्कआउट पनि मैले भनेको थिएँ के अरे अब चाहिँ फिटनेस भ्लग हुँदैन भनेर, आज फिटनेस भ्लग नै होला जस्तो छ आज पनि, किनकि आज बाटो थाहा नभएर दह्रो हिँडाइ हुनेछ हाम्रो। अलमोस्ट हिँडिसक्यौँ, 5 मिनट मेट्रोबाट झरेदेखिको 5 मिनट चाहिँ हामी हिँडेको हिँडेको छौँ होइन। खासमा चाहिँ आज हाम्रो प्लान चाहिँ दार्जिलिङ क्याफेसम्म मात्रै जाने थियो, तर अब ऊ हाम्रो साथी महाशयले भन्नुहुँदैछ अझै यहाँ दुई तिनवटा नेपाली रेस्टुरेन्ट छ, त्यतातिर पनि भिजिट गरौँ। तर त्यो त पछिको कुरा हो, तर पहिला चाहिँ हामी दार्जिलिङ क्याफे चाहिँ खोज्नु पऱ्यो हामीले पहिला है। त्यो दार्जिलिङ क्याफे चाहिँ पहिला हामी खोज्ने हो, तर खोज्नुमै टाइम लाग्ने रहेछ। हामी सेम डेटमा सेम प्लेनमा हो सेम ठाउँमा चाहिँ हामी आएको, सेम रुममा आएको साथी हो।
सेम रुममा।
अनि त्यसले गर्दा ऊ सायद जाँदैछ पनि, अब धेरै दिन बस्दैन यहाँ। अब कति दिन छ तेरो?
Maybe 20 days.
20 दिन, 20 दिनपछिको ब्याक टु the हाम्रो। यो त बर्दुबईको ठाउँ जस्तो छ त यार, त्यो होटलहरू हुने ठाउँ जस्तो छ। अनि 20 दिनपछि चाहिँ ऊ पनि अब घर फर्किँदैछ। चाहिँ होइन केटा त्यो अनि हेर्न यहाँ क्वार्टरहरू हुँदैन अनि क्वार्टरहरू जस्तो छ नि।
Railway quarter.
म्याप हेर्ने, मेरो चाहिँ काम चाहिँ भ्लग गर्ने। उसले हेरेको, उसले भन्दैछ कि सिधै हो भनेर, उसलाई विश्वास गरेर म पनि हिँडेको हिँडेको छु। वर्कआउट गरेर आएको कि, वर्कआउट गरेर आएपछि चाहिँ मेरो बानी छ क्या सुत्ने, अलिकति
You comedy me.
सुत्ने त नभनौँ, न्याप लिने, 1-2 घन्टा न्याप लिने बानी छ। यो चाहिँ न्याप टाइममा चाहिँ म भ्लग गर्दैछु, त्यसले गर्दा मेरो आँखा चाहिँ अलिकति भारी, एनर्जी नभएको।
जाने मैदान
हँ
उताबाट सिधै जानुपर्छ होइन, उताबाट
कताबाट? अस्ति प्रमिस गरेको थिएँ मेरो भ्युवर्सहरूलाई, नेक्स्ट टाइमदेखिको चाहिँ, नेक्स्ट टाइमदेखिको होइन मतलब नेक्स्ट भ्लग चाहिँ फिटनेस आउँदैन, it would be like something different. Different गर्ने कोसिसमा चाहिँ हिँडाइ चाहिँ डर हुँदैछ होइन। हामी ट्याक्सी पनि लिन सक्थ्यौँ है, तर यसको म्यापमा सो गर्दा चाहिँ एकदम क्लोज छ भनेर। आम्बो कसम भनेको आज सोल्टीले चाहिँ डह्रो घुमाउनु भयो। 1 बजीसम्म पुग्छौँ भनेको थियौँ,
हामी गलत यो सपिङ कम्प्लेक्स जस्तो रहेछ नि त। Location is here, bro.
पुग्नु सक्ने पोसिबिलिटी छैन जस्तो। आज पहिलोचोटि देखेको। नभए दुबईमा कस्तो रुल्स फलो हुन्छ। आज चाहिँ अब मैले फेरि मेट्रोको भ्लग मैले पहिल्यै बनाइसकेको थिएँ, त्यसले गर्दा मैले त्यहाँ फिल्म गरिनँ। र देखेँ दुईजना मान्छे काखमा बसेको पनि देख्थेँ क्या,
उही छ
छता लगाइदिएँ। देखेँ दार्जिलिङ क्याफे, देखेँ कि देखेन, तर त्यही हो दार्जिलिङ क्याफे। आइपुग्यो, भेट्यौँ हामीलाई केटा। के भन्छ, गुड न्युज कहाँ छ तपाईँहरूलाई भन्नु पऱ्यो भने चाहिँ अब त्यो चाहिँ म म पनि भन्नु सक्दिनँ किनकि म पनि एकदम कन्फ्युज भएर आएको। गुगल गरी हेर्नुहोस्, दुबईमा हुनुहुन्छ भने दुबईदेखिको बाहिर हुन्छ थुक निल्दै बस्छ होइन। आज यसको बर्थडे पनि रहेछ है, विस हिम बर्थडे। अन्त तपाईँहरू कसैले यो भिडियो हेर्नुहुन्छ भने मेरो अहिले मेरो एकदम सिलेक्टेड भ्युजहरूले मात्रै हेर्दैछ। अब भोलि पर्सि यो च्यानल ग्रो भयो भने सायद अरूले पनि हेर्नु भने सायद बिलेटेड बर्थडे भए पनि भनेर उसलाई चाहिँ विस गरिदिनुहोस् है।
Don't be afraid of falling, falling, 'cause you know we gon'
हामीलाई ट्विन्स पनि भन्थ्यो क्या, जुडवा जुडवा भन्थ्यो है। अनि मलाई कतिले भन्छ नि त तपाईँको के अरे तपाईँ मोटो हुँदा कस्तो थियो भन्दाखेरि चाहिँ यस्तै थियो क्या।
कुछ भी।
ब्रदरहरूलाई पनि भेटायो एकजना त पोख्रेबुङकै रहेछ, हाम्रो मेरो मामाले गाउँकै रहेछ हो, शेर्पा भने लेप्चा ब्रदर रहेछ। वाज लाइक राम्रो खानापिना हो, not bad भन्छु म है। तपाईँहरूलाई पनि आउने मन छ भने दुबईमा हुनुहुन्छ भने आउनु मिल्छ, एकदम रिजनेबल प्राइस छ। मैले प्राइस चाहिँ म स्क्रिनमा हालिदिन्छु, मलाई थाहा भएन प्राइस चाहिँ, ऊ साथीले पे गर्यो नि त बर्थडे बोयले, अनि म त्यो स्क्रिनमा हालिदिन्छु। एकदम रिजनेबल छ अनि खाना एकदमै राम्रो छ क्या, खाना राम्रो छ। अनि मलाई पर्सनली चाहिँ म
कुद्नु यता त झन् टाढो छ जस्तो छ त।
अहिले चाहिँ भर्खर हामीले पायौँ है ट्याक्सी, पाउँदैन होला भन्दै थिएँ, म फेरि 11 नम्बरको गाडी पक्रिनु पर्ने थियो। अहिले चाहिँ हामी नेक्स्ट अर्को डेस्टिनेसनमा आइसकेको छौँ। अब खै यता अझै नेपाली रेस्टुरेन्टहरू छ अरे, सिल्भर स्पुन भन्ने अरे, म साथीले रेकमेन्ड गरेको। पास गर्ने टाइम पास भन्नाले ढेँडो खाने हो, आज ढेँडो खाने विचार छ हाम्रो।
Few moments later.
ठुलो दिनुहोस् पानी सानो।
एउटा चिकन ढेँडो गरिदिए ल।
हुन्छ।
हस् हुन्छ हुन्छ, आउँदैछ ग्यास हाम्रो चिकन ढेँडो।
अहिले
यसो आज चाहिँ हामी चिकन ढेँडो ट्राई गर्न आँटेको छौँ।
बाटो पूर्वको हामी चाहिँ सुदूर पूर्वकोहरू हो। हामी दार्जिलिङ पूर्वको भन्दै जस्तै त अहिले भन्दै बस्यो।
अनि दुईवटा भन्दैछ यहाँ ढेँडोको साइज, आमा कहाँ खान सक्छ यत्रो।
सुदूर पूर्व भने कहाँ हो?
हँ?
हामी पारी पऱ्यो,
पूर्वदेखि मेचीपारी हो।
मेची पारी हो।
ए दार्जिलिङ काँक्राभिट्टा।
अँ, ऊ काँक्राभिट्टा पारी, म क्यानमपाउँ। अँ,
पोखरा हामी काकरभिट्टा गयो भने त्यही हो, धरान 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 पोखरा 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 भन्छ हाम्रो अनुहार देख्नु बित्तिकै है। अब मतवाली देखेर को
हजुर होइन, म त नि।
हो नि, म लिम्बू हो।
मतवाली हो हो, म राई हो, ऊ लिम्बू हो।
ऊ राई हो।
त्यति हेर्दा साइज आम्बो
त्यसो होइन कि।
हो नि यो त।
गाइस, आजको लागि चाहिँ यति नै थियो है। आजको लागि यति नै थियो। टाइम भयो अलमोस्ट तपाईँको 4 बजेर 20 मिनट। आज चाहिँ हामीले फिनिस गरिदिने। ढेँडो खाने प्लान चाहिँ खतरा थियो कि, तर सकेन हौ ढेँडो खानु। हामी अलमोस्ट फुल भएको थियौँ हो। अनि फुल भएको थियो, यसले पनि सकेन, यसले पनि ठिक ठिकै खायो, मैले पनि ठिक ठिकै खाएँ हो। निधार पनि चम्किँदैछ धेरै उ त्यो भएर। ल त आजको भ्लगमा धेरै खासै खासै त केही थिएन हो। खासै त के भन्नु, धेरै कुरो थियो नि आजको भ्लगमा है। सो आज यति नै भनेर चाहिँ आजको भ्लग चाहिँ यहीँ सकिदिन्छु है। सो आउँदै गर्छ भ्लगहरू होइन। अब कोसिस चाहिँ यही हो कि राम्रो राम्रो कन्टेन्टहरू फाल्ने कोसिस गर्दैछु। र तपाईँहरूलाई मनपर्छ मेरो एफर्ट भने नि होइन, च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनुहोस् है। ल यति नै हो, फेरि भिडियो लामो हुन्छ जस्तो लाग्दैछ मलाई।